दिवसको दिन है, तपाईँहरूले सोच्नुहुँदै होला पारिजात सङ्घलाई के भयो, आज त शिक्षक दिवसमा हामीलाई पो सम्मान गर्न लाग्यो भनेर सोच्नुहुँदै होला है। अन्यथा नसोच्नु होला, किन भन्दाखेरि हामी पारिजात सङ्गठनको हामी मेम्बरहरू अलिक अर्कै सोचमा विचार गर्छौँ क्या। शिक्षक दिवस हामी मनाउनै पर्छ, यो दिन आजको दिन शिक्षकहरूलाई नै डेडिकेट भएको दिन हो, मनाउनै पर्ने दिन हो। तर पनि हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ हाम्रो समाजमा यस्ता यस्ता व्यक्तिहरू हुन्छ, व्यक्तित्वहरू हुन्छ जसले चाहिँ समाजको लागि केही काम उहाँहरूले निस्वार्थ भावमा गरिरहनु भएको छ है। त्यो पनि एउटा समाजको लागि शिक्षा नै हो है। त्यसले गर्दाखेरि चाहिँ हामी पारिजात सङ्गठनको एउटा सल्लाहमा है, हाम्रो यो हामी जुन चाहिँ बजारमा पारिजात सङ्गठन हामी गठन गरेका छौँ है, हामी सङ्गठनको हामीले सरसल्लाह गर्दाखेरि चाहिँ शिक्षकहरूलाई त लास्ट टाइम पनि हामीले सम्मान गऱ्यौँ, पहिला पहिला पनि गऱ्यौँ है। यसपालि चाहिँ हामीले तपाईँहरूलाई शिक्षक देख्यौँ है। पारिजात सङ्गठनले चाहिँ तपाईँहरू आज जो पनि उपस्थित हुनुहुन्छ उहाँहरूलाई शिक्षक देख्यौँ हामीले। किन भन्दाखेरि कलेज यो जुन चाहिँ जग्गाको हाम्रो समाजको रक्षा गर्नु कसरी गर्नुपर्छ, समाजलाई कसरी अगाडि बढाउनुपर्छ, समाजमा भएको नभएको, राम्रो नराम्रो कामहरूलाई कसरी अगाडि ल्याउनुपर्छ भन्ने कुराहरू यहाँनिर दिइरहेको छ। अनि हाम्रा अतिथि ग्रहण गरेर आउनुभएको छ मन्दिर, हाम्रो देवीस्थान कमिटीका हाम्रा दाजु है, उहाँ त्यसपछि जानाङ गुम्बाका कमिटी, होमडाँडा कमिटीको है, उहाँ एउटा यो मन्दिर हो, मन्दिरलाई पनि रक्षा गरेर बस्नुहुने हाम्रा होमडाँडा कमिटीका दाजुहरू आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि सबैभन्दा अझै I love मिरिकका हाम्रा के भन्छ भाइ आशिष भाइ आउनुभएको छ। अझै त्योभन्दा पनि अझै हामी सबैलाई एकत्रित गराएर हामीलाई अगाडि लानुहुने हाम्रा दाजु एजी राई दाजु आउनुभएको छ है। उहाँले त्यो एउटा सानो एसोसिएसन चलाएर पनि मिरिकलाई थर्कमान गर्नुभएको छ अहिले है। त्यसको लागि हामी एकदमै तपाईँको कामप्रति एकदमै धन्यवादी छौँ है। मिरिकको लागि तपाईँले केही गर्नुहुँदैछ, हामी साथमा छौँ। अनि सबै अरूभन्दा पनि फेरि यहाँ तपाईँहरू एकपट्टि काम गरिरहनु भएको छ, अनि यो काम राम्रो हुँदैछ कि नराम्रो हुँदैछ भनेर देखाउने हाम्रा रिपोर्टर्सहरू हुनुहुन्छ है, जर्नलिस्टहरू हुनुहुन्छ। यहाँहरूले एकदमै नडराइकन, कुनै कुरासँग नडराइकन, कुनै कुरा नछुट्याइकन उहाँहरूले हाम्रो जनताको समक्ष ल्याइदिनु हुँदैछ, जनतामा सचेतना जगाइदिनु हुँदैछ। हाम्रा भोइस अफ मिरिक योवन गुरुङ, हाम्रा सेरोफेरोको भाइ बिसन भाइ, अनि रिपोर्टर्स क्लबको हाम्रो मुस्कान भाइ, प्रवेश भाइ अनि विनोद भाइ है, उहाँहरूले झन् ठुलो काम गरिरहनु भएको छ। तपाईँहरूले गरेको कामलाई पनि अझै उहाँहरूले अझै त्यसलाई के हुँदैछ यो देखाउनु हुँदैछ है। उहाँहरूप्रति हामी धन्यवादी हुनुपर्छ। किन भन्दाखेरि चाहिँ काम हामीले गर्छौँ नि, जसो तसो काम गर्छौँ, तर त्यो कोही बेला राम्रो हुन्छ, कोही बेला नराम्रो हुन्छ, तर उहाँहरूले टक्कै निकालिदिनुहुन्छ कि के चाहिँ हुँदैछ यहाँनिर भनेर, त्यसको फिडब्याक पनि निकालिदिनुहुन्छ, अगाडिको पछाडिको सबै निकालिदिनुहुन्छ। अनि आजको दिन चाहिँ उहाँहरूले पनि रात दिन काम गरिरहनु भएको छ। तपाईँहरूले पनि निस्वार्थ समाजको लागि समाजमा कतिवटा काम आफ्नो हात, आफ्नै स्वयं हात लगाएर काम गरिरहनु भएको छ है। त्यस्तो त्यो सङ्गठनहरूलाई चाहिँ पारिजात सङ्गठनले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ हाम्रो समाजको गुरुहरू हो है। समाज जानुपर्छ, हामी समाजको मान्छेलाई कसरी काम गर्नु सिकाउनुपर्छ है। त्यो तपाईँहरूले एउटा गुरु जस्तो भएर चाहिँ हामी जनचेतनालाई तपाईँहरूले एउटा लेसन दिनुहुँदैछ, ज्ञान दिनुहुँदैछ। अनि यो चेतना चाहिँ सबैको लागि होस् है भनेर चाहिँ हामी पारिजातले चाहिँ आज तपाईँहरूलाई गुरु सम्झ्यौँ है। यो आज यति इम्पोर्टेन्ट डे हो, आज 5 तारिक है, यो के अरे टिचर्स डेको दिन। तर यो दिनलाई चाहिँ तपाईँहरूलाई हामीले उयो गऱ्यौँ, तपाईँहरूलाई चाहिँ हामीले मान्यौँ कि तपाईँहरू चाहिँ हाम्रो गुरु हो। हामी पारिजात सङ्गठन पनि छौँ है, हामी केटीकेटीहरू छौँ यहाँ सङ्गठनमा है। धेरै कुरा हामी गर्न चाहेर पनि गर्न सक्दैनौँ है, किन भन्दाखेरि कोही दोकान हुन्छ कसैको, कसै केमा बिजी छ, कोही हामीले हातले केही पनि गर्न सकेको छैनौँ। अहिले पनि धेरै कुरा हामी सोच्छौँ यो गरौँ त्यो गरौँ भनेर, तर धेरै कुरा गर्न सक्दैनौँ हामी। तर तपाईँहरू चाहिँ लागि पर्नु भएको छ कतिवटा कुरामा। हाम्रा एजी राई दाजु।
यो हो एसजी न्युज।